राजनीतिक पार्टीहरूको प्रमुख चाड भने पनि, प्रमुख लडाइँ भने पनि, प्रमुख समय भनेको चाहिँ चुनावको अवधि नै हो। त्यसैले यो चुनावी माहौलको विभिन्न चरणको मिटिङहरू मध्येमा आज बसेको मिटिङको केन्द्रीय समितिको मिटिङका उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू, उपकोषाध्यक्षज्यूहरू, उपसचिवज्यूहरू, सचिवालय सदस्य र केन्द्रीय सदस्य मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि जय मसीह नमस्कार भन्न चाहन्छु। यहाँहरूलाई थाहा थियो, म 13 गते काठमाडौँबाट पूर्वतर्फको यात्रामा लागेको थिएँ। 14 गते झापा जिल्लाभरिका विभिन्न इसाई समाज अन्तर्गत रहेका दिदीबहिनी अगुवाहरूको एउटा जिल्लाव्यापी मिटिङ थियो र त्यो मिटिङमा हामीलाई बोल्न बोलाइएको हो कि अब हामीले रिक्वेस्ट गरे हो, जे होस् त्यो मिटिङमा हामीलाई बोलाइएको थियो र त्यो मिटिङमा केन्द्रीय अध्यक्ष आउनु पर्यो भन्ने कुरा भएको कारणले हामी त्यता गएका थियौँ। र यहाँलाई कहिलेकाहीँ लाग्न सक्छ अध्यक्ष थाहै नभइकन पूर्वमा पुग्नुहुन्छ, पश्चिममा पुग्नुहुन्छ भन्ने यहाँलाई लाग्न सक्छ। यसको प्राविधिक कारणहरू छ, म ती सबै कुरा अहिले बताउन चाहन्न। तर अहिले नेपालको धरतीमा विशेष गरी क्रिस्चियनहरूले नेतृत्व गरेको राजनीतिक पार्टीहरूमा आमूल प्रति मसिह पार्टी एउटा सशक्त बलियो क्रिस्चियन मूल्य मान्यतामा दृढसँग उभिने एउटा पार्टी भएको नाताले क्रिस्चियनिटीभित्र विभाजन गर्नुपर्छ, क्रिस्चियनलाई छिन्नभिन्न पार्नुपर्छ, क्रिस्चियनिटीलाई आफ्नो भोट ब्याङ्क बनाउनुपर्छ र क्रिस्चियनिटीलाई मसिह पार्टीमै सबै एकजुट होलान् कि भन्ने डरले कति मानिसहरूद्वारा प्रत्यक्ष अप्रत्यक्ष परिचालित मानिसहरू पनि अब क्रिस्चियन जगतमा व्यापक रूपमा छन् र तिनीहरूले थुप्रै मानिसहरूले थुप्रै खालका पार्टीहरू सुरुवात गरेको परिवेशमा आमूल प्रति मसिह पार्टी जबसम्म धरतीमा छ, नेपालको राजनीतिक वृत्तमा छ, तबसम्म धेरैको लागि विशेष गरी क्रिस्चियन नेतृत्वले गर्दै गर्ने राजनीतिक पार्टीहरूको लागि सायद यो फलामको चिउरा चपाउनु बराबर नै हुनसक्छ। उहाँहरूको अभिष्ट उद्देश्य पुरा गर्ने कुरामा यो एउटा सशक्त प्रतिकार उहाँहरूको लागि प्रतिरोधको सामना गर्नु परेको हुनसक्छ। त्यसो हुँदै गर्दा अब यहाँ हामीले परमेश्वरका मानिसहरू साँच्चै इमान्दार छन्, परमेश्वरका मान्छेले भ्रष्टाचार गर्दैनन्, परमेश्वरका मानिसहरू झुट बोल्दैनन्, परमेश्वरका मानिसहरूले व्यभिचार गर्दैनन्, परमेश्वरका मानिसहरूले जान रक्सी खाँदैनन्, झगडा गर्दैनन्, श्रीमतीमाथि अन्याय गर्दैनन्, अर्थात् हरेक दिदीबहिनीहरूलाई कि त आमाले पाएको छोरी कि त आफूले पाएको छोरी भनेर ठान्छन् भन्ने खालका मूल्य र मान्यता चाहिँ तीतस र तिमोथीको पुस्तकमा भएका कुराहरू नै हुन्। र अर्को यदि शासकको कुरा गऱ्यौँ भने शासक कस्तो हुन्छ भन्ने विषयमा सामुएलको पुस्तकमा स्पष्ट बताएको छ। एउटा शासक चाहिँ श्रीमती धेरै थुपार्ने हुनु हुँदैन, रक्सी खानु हुँदैन, धनको लोभी हुँदैन, घुस लिनु हुँदैन, उसले पक्षपात गर्नु हुँदैन भन्ने खालका कुराहरू पनि छन्। यी सबै कुराहरूको मूल्य र मान्यतालाई आमूल प्रति मसिह पार्टी स्थापित गर्न चाहन्छ र त्यस किसिमबाट स्थापित हुँदै गएको राजनीतिक नेतृत्व नै यो देशलाई आमूल परिवर्तन गर्न सक्छ भन्ने हाम्रो विश्वासले हामीले दानियल जस्ता इमान्दार राजनीतिक मन्त्रीहरू, प्रधानमन्त्री, नेताहरू हामी खोजी गर्ने क्रम छौँ। आफ्नो जातिलाई मर्का पर्दा मोर्दकै जस्तै आफ्नो जातिको लागि जेसुकै गर्न पनि तयार हुने त्यस्ता खालका मानिसहरू खोज्दैछौँ। आफ्नो देश भत्ताभुङ्ग हुँदा, बर्बाद हुँदै गर्दा न्याय जस्तो सुविधामा बसिरहेको मान्छे फेरि पनि हिम्मत निकालेर रुँदै परमेश्वरमा प्रार्थना गर्दै यरूशलेमको निर्माण गर्ने त्यस्ता खालका मानिसहरू चाहिएको छ। पोतिफरको श्रीमतीले मसँग नराम्रो काम गरौँ, नराम्रो सम्बन्ध राखौँ भनेर भन्दै गर्दा मस्त जमानीको बेलामा पनि होइन, यो परमेश्वर विरुद्धमा गर्नु हुँदैन भनेर ठान्ने त्यस्तो खालको इन्टेग्रिटी भएका युसुफ जस्ता अगुवाहरू हामी आमूल प्रति मसिह पार्टीमा खोजिरहेका छौँ। यसै क्रममा अहिले हामीले क्रिस्चियन जगतमा हेऱ्यौँ भने हामीले सार्वजनिक रूपमा भन्नु मिल्दैन कि हाम्रा मानिस साँच्चै हामीले अहिले भनेको क्याटेगोरी अनुसार नै छन्। हामीले चाहे वरिष्ठ ठानेका, विभिन्न सङ्घ संस्था चलाउने, एनजिओ चलाउने, पास्टर, डाक्टरहरू, रेभरेन्डहरू, बाइबल स्कुल चलाउनेहरू, चिल्ड्रेन होम चलाउनेहरू, विभिन्न खालका ट्रेनिङहरू चलाउनेहरू र चर्च बनाउने अभियान चलाउनेहरू, सुसमाचारका संस्था चलाउनेहरू, यी सबै मानिसहरू चाहिँ अहिले हामीले भनेका जस्तै मानिसहरू नै छन् भनेर हामीले गर्वसँग भन्न पाउनुपर्दछ र हामी त्यही विश्वास गर्न चाहन्छौँ। यद्यपि प्र्याक्टिकल्ली व्यवहारमा भन्यो भने हाम्रो बिचमा पनि थुप्रै खालका चलखेलहरू छन्, थुप्रै खालका प्रवृत्तिका मानिसहरू छन्। अब हुँदाहुँदा क्रिस्चियनिटीमा क्रिस्चियनको डक्ट्रिन के हो भन्ने विषयमा डक्ट्रिनलाई जेसुकै होस् ठिकै छ यस्तै हो भन्ने किसिमबाट कम्प्रोमाइजमा लगेर सेकुलर र क्रिस्चियनिटी केही पनि फरक छैन भन्ने ठाउँमा पनि अब बिस्तारै यस्तो पार्न खोजेको छ। आफूले गलत गरियो भने पनि परमेश्वर न्याय गर्नुहुन्छ भन्ने किसिमबाट शिक्षा दिएर आफ्नो गलतलाई ढाकछोप गर्ने परिपाटीहरू पनि अब बिस्तारै नेपालको क्रिस्चियन जगतमा खडा हुँदै गर्दा हामी त राजनीतिक पार्टी हो, राजनीतिक पार्टीमा हुनसक्छ भोलि धेरै मान्छे नेता कार्यकर्ता हुँदै गर्दा केही केही मान्छेहरू खराब पनि होलान्, केही केहीले भ्रष्टाचार पनि गर्लान्, केही केही मान्छेहरूले सायद अहिले हामीले भने जस्ता कुराहरू पनि कतै कतै गरेछन् भने यो राजनीतिक पार्टी भएको कारणले सायद यसमा कतिवटा ठिकै हो पनि भन्लान्। तर हामी त्यसो भन्दा भन्दै पनि विशेष गरी क्रिस्चियन समुदायमा त असल नेता, असल नेतृत्व, असल अगुवाहरूको डिमान्ड चाहिँ हामीले गर्ने होइन, बाइबलले गर्छ र त्यस्तै खालका अगुवाहरू हाम्रो बिचमा हुनुहुन्छ। तर आमूल परिवर्तन मसिह पार्टी राजनीतिक पार्टी भए तापनि यसले ठानेको मूल्य र मान्यता, यसले ठान्न खोजेको नेतृत्वलाई हिसाब गर्ने हो भने चाहिँ कम्तीमा हामीले अहिले भनेका क्याटेगोरी खालका नेताहरू हामी उत्पादन गर्ने क्रममा भएको कारणले गर्दा हामी अलि बढी यसको विषयमा चासो राख्छौँ र हामीले आफ्ना कुराहरू अलि बढी जोडतोडसँग राखेका छौँ। हामीले भ्रष्टाचारका विषयमा, दिदीबहिनीमाथि गरिने व्यवहारको विषयमा, किनभने यो पुरै बाइबलमा यो कुराहरू लेखिएको छ कि तिमीले आफ्नो सौतेली आमालाई, आफ्नो सानीमालाई, आफ्नो ठुल्यामालाई, ठुल्यामाको छोरीलाई, सौतेली आमाको छोराछोरीलाई, काकाको छोरीलाई, काकाको छोरालाई कस्तो व्यवहार गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। भने सबै कुराको क्याटेगोरी चाहिँ बाइबलले तिमी यो कुराहरू तिमीसँग छन् भने तिमी क्रिस्चियन हो, यो कुराहरू छैन भने तिमी क्रिस्चियन होइन भन्ने त्यो चारित्रिक हिसाबले पनि बताएको छ। भने अर्को चाहिँ येशू ख्रीष्टलाई साँच्चै प्रभु र मुक्तिदाता मान्नु भनेको चाहिँ म मर्नु ख्रिस्ट चाहिँ जिउनु हो म भित्र भन्ने फिलोसफीलाई बाइबलका ज्ञाताहरूले, बाइबलका फलोअर गर्नेहरूले, बाइबलका चेलाहरूले यो कुरा पछ्याउनु पर्ने हुन्छ। यो पछ्याउने क्रममा आमूल परिवर्तन मसिह पार्टी यस किसिमले खरो रूपले खडा हुँदै गर्दा र धुलमुले खालको अलिकता स्वार्थको लागि केही गरौँ भनेर संस्था चलाउने होस् कि राजनीतिक पार्टी चलाउने मान्छेहरू अब हामी उहाँहरूको लागि अवरोध हौँ भने उहाँहरूले सबै खालका प्रक्रियाहरू हाम्रै विरुद्धमा पनि थुप्रै खालका अफवाहहरू चलाउन सक्नुहुन्छ, हाम्रै विरुद्धमा पनि मानिसहरू परिचालन गर्न सक्नुहुन्छ, हाम्रै विरुद्धमा पनि विभिन्न खालका हत्कण्डाहरू हुनसक्छ। हिजोका दिनहरू पनि कैयौँ आशंकाहरू छन् मानिसको जीवन। त्यसले गर्दा पनि हामीले हाम्रा गतिविधिहरूलाई कतिचोटि हिडन किसिमबाट चलाएका छौँ, कतिचोटि तपाईँहरूलाई जानकारी दिएर चलाएका छौँ, कतिचोटि जानकारी नदिकन कहिलेकाहीँ हामी प्लेनमा जाँदै होला भन्दा गर्दा कहिलेकाहीँ बसमा गएका छौँ, कहिलेकाहीँ बसमा जाँदै होला भन्दै गर्दा कहिले हामी प्लेनमा यात्रा गरेका छौँ, कहिलेकाहीँ प्लेनमा होला बसमा होला भन्दा भन्दा कहिले हामी आफ्नै गाडीमा पनि यात्रा गरेका छौँ। त्यसले हामीले हाम्रो राजनीतिक रणनीतिलाई विभिन्न किसिमबाट परिचालन गर्दै गर्दा यहाँहरूलाई सल्लाह नभइकन अध्यक्ष जानुभयो कि भन्ने खालको कुराहरूमा यहाँहरू प्रष्ट हुनुहोला। किनभने सर्टेन पार्टीमा भएका सर्टेन मित्रहरूलाई थाहा हुन्छ हामी कहाँ जाँदैछौँ। तर हामीले जिल्लामै जाँदा पनि विभिन्न जिल्लामा जाँदाखेरि हामी जुन जिल्लामा जान्छौँ त्यो जिल्लाको गतिविधि, त्यो जिल्लामा भएका कार्यक्रम चाहिँ हामी अर्को जिल्लामा पुगेपछि मात्रै त्यो जिल्लाको गतिविधि हामी फेसबुकमा, सोसियल मिडियामा हाल्ने गर्छौँ। यो सबैको कारण चाहिँ अब हामी डरले मुटु कामेर भन्दा पनि हामीले अलिकति बुद्धिमत्ता उस किसिमबाट अगाडि बढौँ भन्ने क्रममा म 13 गते गएँ। 14 गते झापा जिल्लाको इसाई दिदीबहिनी अगुवाहरूको 350-400 जनाको एउटा मिटिङ थियो। त्यो मिटिङ उहाँहरूले हामीलाई जुन किसिमबाट कार्यक्रममा बोल्न प्रस्तुत हुन दिनुभयो, वास्तवमा त्यो कार्यक्रम चाहिँ हाम्रै पार्टीको दिदीबहिनीहरूको, दिदीबहिनी सङ्गठनको, मत्स्य महिला सङ्गठनको पार्टीको कार्यक्रम जस्तै थियो त्यहाँ। र अर्को कुरा मैले यहाँ जाँदै गर्दा हामीसँग पैसाको सर्टेज थियो। हुन त राजनीतिक पार्टीसँग पैसा त हामीसँग 18 अरब होइन, कति 18 खरब होइन, हामीसँग 18 अरब होइन 18 खरब पैसा छ ढुकुटीमा। तर अब अहिले खर्च गर्न मिले छैन। त्यो खर्च गर्ने के के प्राविधिक कुराहरू छन्। अब त्यो प्राविधिक कुरा पुगेपछि त हामी त्यो 18 अरब होइन 18 खरब नै पैसा कहाँ कहाँ खर्च गर्ने, कुन कुन पुल बनाउने, कहाँ कहाँ के अरे के के बनाउने, के के बनाउने, के किन्ने, के के कुरा लागू गर्ने हामी गर्छौँ। तर अहिले चाहिँ त्यो फिक्स जस्तै भएको छ हाम्रो लागि चाहिँ। अब त्यो अर्कैको हातमा पुगेको छ, त्यसलाई त्यो हातबाट खोस्ने दिँदैन। हामीसँग 18 खरब पैसा हामी यो देशमा लागू गर्दैछौँ भने चाहिँ हामीले पैसाकै अभाव त होइन, चलाउन मात्रै नमिलेको। त्यसैले गर्दा त्यो चलाउन नमिलेको रहेको परिवेशमा हामीले पूर्वमा जाँदै गर्दा पूर्वको साथीहरूलाई के भनेको थियौँ भने, म पूर्व आउनेसम्म चाहिँ आउन सक्छु, त्यहाँसम्म चाहिँ आउने खर्च चाहिँ म लिएर आउँछु, त्यसभन्दा पछाडि कुन कुन जिल्ला जानुपर्छ तपाईँहरूले खर्च व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। नभन्दै झापा जिल्लाको दिदीबहिनी, इसाई दिदीबहिनी अगुवाहरूको मिटिङले हामीलाई 4000 रुपियाँ पैसा उहाँहरूले हामीलाई उपलब्ध गराउनु भयो। र त्यो 4000 त पुग्ने थिएन, त्यो 4000 त्यहाँ लाग्थ्यो। तर पनि उहाँहरूले सिड मनी हामीलाई दिनुभयो र त्यही पैसामा फेरि थप थाप खोज खबर गरेर हामी खोटाङ जिल्ला उदयपुर खोटाङ पुग्यौँ। तर उदयपुरमा गइसके पछाडि कटारी भन्ने ठाउँमा गएपछि हाम्रो गाडी एक्सिडेन्ट भयो।
हामी सुमोमा गएको थियौँ, हामी दुईजना थियौँ, प्रदेशको संयोजक मोहन प्रधानज्यू र म जाँदै थियौँ। तर त्यहाँ गए पछाडि चाहिँ त्यो हामी कटारीको ठ्याक्क एउटा त्यो गोलाइबाट यस्तो कट्न मात्रै थियो, त्यहाँ ठुलो एउटा ट्रक थियो, त्यो ट्रकको अगाडिबाट एउटा स्कुटरवाला फुत्तै निक्लिनु भयो। त्यो निक्लिँदा बेला धन्न हाम्रो गाडी त्यस्तो धेरै स्पिडमा थिएन, किनभने त्यो टर्निङ बजार क्षेत्र भएको भएर, नत्र भने त्यो केटो गएको। अनि त्यो केटो गयो होला भन्ने लाग्यो हामी सबैलाई। तर त्यो केटोलाई छल्दाखेरि ड्राइभरले यता मोड्दै गर्दा त्यो ठुलो ट्रकमा गएर हाम्रो गाडी ठोक्यो र यतापट्टिको गाला भन्दो रहेछ, गाडीको यतापट्टि साइड त्यो हेडलाइट लगायतको सबै काचाकुचुक भयो। हुन त म त्यही साइडमा थिएँ, तर ट्रकबाट दुई हात जति टाढै थिएँ, म पछाडि सिटमा थिएँ। र त्यो गाडी एक्सिडेन्ट भइसके पछाडि त्यहाँ अलिकति लफडा भयो। लफडा हुँदै गर्दा हामी अरू चाहिँ गाडीमै थिए, चौकीतिर लगे। अब हामी दुईजना चाहिँ बाहिर निक्लेका थियौँ, तपाईँहरू यहीँ बस्छु है भने त्यो ड्राइभरले भन्नुभयो। बस्दै गरेर एउटा फोटो खिचौँ त त्यो गोलाइको भनेर एउटा फोटो के खिच्दै थियौँ। एकजना व्यक्ति जितबहादुर कार्की भन्ने चाहिँ जयमसी भन्दै आइपुग्नु भयो। अनि जयमसी भन्दै आउनुभयो, म त चिनेको छैन, अनि हजुरले मलाई चिन्नुहुन्छ भने म चिन्छु, मैले हाम्रो भेटघाट भएको थियो त भनेको, भेटघाट भएको थिएन भन्नुभयो। अनि उहाँ चाहिँ हाम्रो यति धेरै फ्यान हुनुहुँदो रहेछ, उहाँलाई यति धेरै हाम्रो गतिविधि हेर्नुहुँदो रहेछ, उहाँ यति धेरै खुसी हुनुभयो हामीलाई भेटेपछि। उहाँले तुरन्तै हामीलाई चिया खाउँ भन्नुभयो। अनि उहाँका साथीहरू इसाई समाजका अध्यक्षलाई भेटाउनु लानुभयो, अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष बाटोमा हुनुहुन्छ, उहाँलाई बोलाउनु भयो। अर्को त्यहाँको अर्को वरिष्ठ क्रिस्चियन चर्चको अर्को मान्छे बोलाउनु भयो, कसलाई बोलाउनु भयो, उहाँकै चर्चको अगुवा त्यहाँको अलिकति चल्दो पुर्दो आकाश लामा भन्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई बोलाउनु भयो। गर्दा गर्दा हाम्रो त्यहाँ अर्को एउटा मिटिङ बन्यो, एउटा माहौल बन्यो कटारीमा। अनि परमेश्वरले यो हामीलाई कस्तो महसुस भने हरेक घटनाहरू हामीले हेर्दाखेरि चाहिँ ला एक्सिडेन्ट पऱ्यो होइन, झन्डै बित्तिएको थियो, झन्डै बर्बाद भयो भनेर हामी ठान्यौँ। तर त्यो एक्सिडेन्ट चाहिँ त्यहाँ आखिर एक डेढ घन्टा त अलमल भयो। एक डेढ घन्टा बस्दै गर्दा उहाँहरूसँग त्यो पुरै त्यहाँ अर्को एउटा माहौल बन्यो। अनि हामीले उहाँलाई अफर गऱ्यौँ, के तपाईँ यत्रो धेरै पार्टीलाई माया गर्नुहुन्छ, के तपाईँ हाम्रो पार्टीको जिम्मेवारी लिन तयार हुन्छ, सदस्य बन्न तयार हुन्छ? म सदस्य बन्न तयार छु भन्नुभयो। उहाँ चाहिँ खासमा आर्मीको भूप हुनुहुँदो रहेछ। अनि उहाँ रङ्गशालामा धेरै वर्ष खेल सिकाउनु हुने मान्छे हुनुहुँदो रहेछ, खेलाडी हुनुहुँदो रहेछ। अनि उहाँलाई हामीले कटारीको संयोजक बनाएर जिम्मेवारी दिएर हामीले सदस्य बनायौँ। अनि अर्को एउटा परिवार 3-4 वर्षदेखि बच्चा नभएको रहेछ, त्यो भएर चर्च पनि नजाने अलिक निराश हुनुभएको रहेछ। मैले सोधेँ त्यो बच्चा चाहेर नभएको कि नभएर चाहिँ नभएको कि भनेर सोध्दै गर्दा उहाँले खासमा चाहन त चाहेको यस्तो यस्तो म श्रीमान त्यही भएर अलिकति रिसाएर चर्च पनि जानुहुन्न भन्नुभयो। त्यसमा परमेश्वर भन्दा हुन्छ कैयौँ कुरा हुने रहेछ भने त प्रार्थना गर्दै भने उहाँलाई प्रार्थना गर्यो, प्रार्थना गरेपछि फेरि सदस्य पनि बनाइयो, उहाँलाई चाहिँ युवाहरूको संयोजक बनाइयो। उहाँ चाहिँ इसाई समाजको त्यहाँको अध्यक्षको छोरा हुनुहुन्थ्यो। अनि उहाँलाई त्यसरी बनाइयो। र कटारीमा त्यो एक्सिडेन्टले कटारीमा उदयपुरमा हाम्रो गतिविधि अलिकति कम भएको छ यी दिनहरूमा, कटारीमा चाहिँ कम्तीमा 19-20वटा कतिवटा चर्च रहेछ, उहाँहरूलाई त्यहाँ एउटा माहौल बनेको छ र यो आफैमा उपलब्धिमूलक कुराहरू थियो। अर्को कुरा चाहिँ हामी त्यहाँबाट गइसके पछाडि हामी त्यो एक्सिडेन्टको कारणले गर्दा हामी समयमा पुग्न सकेनौँ। समयमा पुग्न सकेन हामी बास बस्नु पऱ्यो। बास बस्दै गर्दाखेरि भोलिपल्ट हामी मिटिङमा भ्याउनु पर्ने, उहाँहरूले गाडी बोलेरो रिजर्भ गरेर त्यो 5-7 हजार कति लिनुभयो, हामीसँग पैसा पनि लिनु भएन, बोलेरो रिजर्भ गरेर फेरि हामीलाई लिन पठाउनु भयो। अनि हामी त्यो ठाउँ चाहिँ एकदम दुर्गम ठाउँ रहेछ, भनेको 18 किलोमिटर टाढो, तर एकदम अप्ठ्यारो बाटो, त्यो पाहाडमा त्यो छ नि बाटै नभएको ठाउँमा गाडी चलाए जस्तो बोलेरो मात्रै चल्दो रहेछ। त्यहाँ गएर हामीले कार्यक्रम गऱ्यौँ र त्यहाँ दुईवटा कार्यक्रम थियो। एउटा कार्यक्रम चाहिँ चङ्गाई के अरे पार्टीको गतिविधिको विषयमा प्रशिक्षण कार्यक्रम थियो भने अर्को चाहिँ जागृति मिटिङ भनेर बोलाउँदा चाहिँ मान्छेहरू आउन सजिलो हुने भएर जागृति मिटिङ राख्नुभएको थियो। अचम्मको कुरा चाहिँ हामीले राजनीतिक गतिविधि पनि सक्रियसँग गऱ्यौँ र जागृति मिटिङ पनि लगभग लगभग 95% मान्छेहरू जतिजना आएका थिए, जे जे बिमार थियो, हामीले प्रार्थना गरेपछि लगभग सबै मान्छेहरू जाति भए। एक दुईजनाको चाहिँ त्यो आँखाको खोइ के समस्या थियो, हामीले लामो प्रार्थना पनि गर्न पाएनौँ, तर अधिकांश मान्छेहरूले त्यहाँ चङ्गाइ पाउनुभयो र त्यो एकदम धेरै उत्साहित भयो। अर्को कुरा त्यहाँ राईहरूको बाहुल्यता रहेछ अनि त्यहाँ एउटा ठुलो गिरी गाउँ रहेछ। अनि उहाँहरू चाहिँ अलिक ठुलाबडा भन्ने अलिकति हेप्ने त्यस्तो केही थियो होला। म गइसकेपछि म त्यहाँ के पऱ्यो भने ए यत्रो ठुलो काठमाडौँबाट आउने पास्टर पनि त गिरी नै हुँदो रहेछ भनेपछि त्यो गिरीहरूको बिचमा पनि अलिकता चर्चा भयो। उहाँहरूलाई पनि भोट मागे र चर्चमा यस्तो आज चङ्गाइ कार्यक्रम थियो भने थाहा पाएपछि उहाँको पनि एक दुईजना बिमारी गिरीहरू पनि आउनुभयो, उहाँहरूसँग पनि बडो भलाकुसारी भयो र सायद त्यो मेरो त्यहाँ उपस्थिति पछाडि सायद उहाँहरूको चर्चसँग सम्बन्ध त्यो गिरी गाउँको चाहिँ अलिक बढी राम्रो हुन्छ होला भन्ने पनि विश्वास छ। त्यसो हुँदै गर्दा हामी फेरि नाइट बसको थ्रु हामी तल झऱ्यौँ। झर्दै गएर फेरि हामीले अब हाम्रो पैसा अब मसँग भित्र भएका खात्रा खुत्रो लगभग भ्याइसकेको थियो, पैसा कन्डिसन त्यस्तो थियो। अब काठमाडौँ आउनु पर्ने, काठमाडौँ आउने पैसा लुगाको पैसा पनि खासमा भ्याइसकेको थियो। त्यसो हुँदा चाहिँ फेरि हामी के अरे ताप्लेजुङसम्म जानु पर्थ्यो। ताप्लेजुङसम्म जाने क्रममा चाहिँ हामीले के भनेको थियौँ भने झापा जिल्लालाई अब यो ताप्लेजुङ जाने कार्यक्रम चाहिँ तपाईँहरूको आफै व्यवस्था गर्नुहोस् कसरी हो भनेर त्यही पहिलेकै म्यासेज अनुसारले उहाँले खोज खबर कसरी गर्नु अर्को 12-15 हजारभन्दा बढी लाग्यो होला। हामी ताप्लेजुङ चाहिँ झापा जिल्लाकै उहाँकै व्यवस्थापनमा हामी ताप्लेजुङमा फेरि झापा जिल्ला अध्यक्षको पनि घर चाहिँ ताप्लेजुङ हो, उहाँ चाहिँ अहिले दमक बस्नुहुन्छ। झापा जिल्ला अध्यक्ष दिलबहादुर तामाङ र म चाहिँ हामी इलाम गयौँ। इलाममा पनि साथीहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा लागेका साथीहरू उहाँ यति उत्साहित हुनुहुन्थ्यो कि खासमा चाहिँ उही के भने के भेटाएको छ, उहाँहरू एकदम खुसी हुनुहुन्थ्यो। अनि एकदम उहाँहरू हाम्रो किसिमबाट हाम्रो पार्टीप्रति एकदम पोजिटिभ। अनि उहाँले एकजना भाइले भन्दै हुनुहुन्थ्यो, म त अब जिन्दगीभरि लभ साइनमा भोट हाल्छु अर्थात् मसिया पार्टीमा लाग्छु, म अब कहीँ लाग्दिनँ भन्ने खालको साथीहरू। फेरि त्यहाँ पनि 8-10 जना भेट्यो, कुराकानी गर्यो, उहाँलाई उत्साह दियो। त्यहाँ निर्वाचन आयोगले केन्द्रीय अध्यक्ष आएको बेलामा यसो ल्याइदिनुहोस् न भन्नुभयो रहेछ। फेरि उहाँले निर्वाचन आयोगमा लानुभयो, निर्वाचन आयोगमा गएर भेट्यो, उहाँहरूसँग कुराकानी गरेर समस्या उहाँ पनि एकदम खुसी हुनुभयो। र गर्दै हामी पाँच थरमा गयौँ। पाँच थरमा गएर हामी बास बस्यौँ। त्यहाँ चाहिँ भेला जस्तो हुनुपर्ने त्यस्तो भएको रहेछ, तैपनि त्यहाँको मेन मान्छे व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँ दुवैजना शिक्षक हुनुहुन्छ हाई स्कुलमा पढाउने, अनि पास्टर पनि हुनुहुन्छ। अनि उहाँहरूको दुईजनाले हामीलाई भोलिपल्ट बिहान भेट्न आउनुभयो र उहाँहरूले फेरि 31 गतेलाई एउटा ठुलो कार्यक्रम राख्नु भएको छ। र ताप्लेजुङमा गयौँ। ताप्लेजुङमा चाहिँ खासमा उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। ताप्लेजुङ जिल्लाभरिको इसाईहरूको एउटा भेला रहेछ, जिल्लाको अगुवाहरूको। अनि त्यो मिटिङमा हामीलाई बोलाएको थियो। हामीले चाहिँ गएर हाम्रा कुरा राखेपछि उहाँहरू कसैसँग पनि विमति थिएन, सबैजना सहमत हुनुहुन्थ्यो। हुन त विभिन्न पार्टीमा लागेका मान्छेहरू पनि हुनुहुन्थ्यो, तर उहाँहरूले हामीलाई अब यहाँ भन्न मिल्छ मिल्दैन थाहा छैन, उहाँहरूले माइनटै प्रतिबद्धता व्यक्त गर्नुभयो उहाँहरूले। र हामी पुरै जिल्लामा मसिया पार्टीको लभ साइनमा भोट हाल्नलाई निम्ति हामी जिल्लाभरि सर्कुलर गर्छौँ, सबै मान्छेहरूलाई भन्छौँ, आएका नआएका अरूलाई पनि भन्छौँ। र हामी साँच्चै ताप्लेजुङ जिल्लाबाट जति हजार सकिन्छ त्यो चाहिँ मसिया पार्टीको लभ साइनमा नै हामी भोट हाल्नेवाला छौँ भनेर उहाँहरूले प्रतिबद्धता गर्नुभयो। र उहाँले त्यही प्रतिबद्धता चाहिँ उहाँले माइनरमा पनि उठाउनु भयो। र त्यसै गरी दमकमा पनि इसाई समाजका अगुवाहरू त्यहाँ पनि 30-35 कतिवटा चर्चहरू होला, हाम्रो जिल्ला अध्यक्षले त्यहाँ एकदम पहल गर्नुभएको छ। र राम्रो कुरा चाहिँ तपाईँहरूलाई भनिदिइहाल्छु, जसरी हामीले अहिलेसम्म गएर मान्छेलाई कन्भिन्स गर्दा सधैँ उहाँहरूसँग बोल्ने जवाब हुन्न। पूर्वमा संयोजकजी पनि राम्रो बोल्नुहुन्छ र लजिक हिसाबले हाम्रो जिल्ला अध्यक्ष, झापा जिल्ला अध्यक्ष पनि एकदम लजिकमा बोल्नुहुन्छ। उहाँले जब व्याख्या गर्नुहुन्छ मान्छेहरूसँग जवाब हुँदैन। र पूर्वमा पनि एउटा सशक्त दुईजना व्यक्तिहरू चाहिँ आजको दिनमा सशक्त बोल्न सक्ने, मान्छेलाई कन्भिन्स गर्न सक्ने त्यो किसिमको अगुवाको रूपमा सायद दिलबहादुरजीको त एक दुईवटा तपाईँले भिडियो हेर्नुभयो, हाम्रो मनजीको पनि। र त्यहाँ दमकमा पनि उहाँहरूले के भन्नुभएको छ भने हामी पुरै रूपमा यसपालि मसिया पार्टीलाई साथ दिन तयार छौँ, लभ साइनमा भोट हाल्छौँ, हामी पैसा दिन्छौँ, हामी मान्छेलाई सम्झाउँछौँ, हामी सूचना भनिदिन्छौँ र तपाईँ यसरी खुलेर जसरी राजनीतिमा आउनुहुन्छ भने हामी तपाईँसँग साथ दिन तयार छौँ भनेर दमकका साथीहरूले भन्नुभएको छ। त्यसै गरी अरू बिर्तामोडका साथीहरूले अब अलिकता मैले त्यहाँ पूर्वमा बस्दै गर्दा, इटहरीमा बस्दै गर्दा विराटनगरका साथीहरूसँग पनि फोन गरेँ, उहाँहरूकोमा पनि पुरै मसिया पार्टीलाई नै भन्ने माहौल त बनिसकेको छैन, तर पनि 50-50 छ। एउटा कार्यक्रम गरेर तपाईँले आएर सम्झाउनु भने सायद अलिकति राम्रो हुन्छ भन्नुभयो। र यता के अरे सुनसरीमा पनि, सुनसरी जिल्लामा अस्तिकै पाला जाँदाखेरि यो 2 हप्ता अगाडि होइन 3 हप्ता अगाडि हामी पनि, म 4 हप्ता होला म पूर्वमा थिएँ, धरानका साथीहरूले पनि यसपाला चाहिँ अब मसिया पार्टीको विकल्प छैन, मसिया पार्टी नै हो, क्रिस्चियन हो। यदि एउटा जेन्युन क्रिस्चियन हो भने क्रिस्चियनले मसिया पार्टीलाई भोट नदिकन सम्भव छैन। त्यसले गर्दा धरानमा पास्टर अगुवाले कसरी भन्छन् भनेर थाहा छैन, तर पनि हामी हरेक चर्चबाट दुई दुईजना भाइ बहिनी दिन्छौँ, तपाईँहरूले प्रशिक्षित बनाउनुहोस् र हामी उहाँहरूले परिचालन गर्नुहुन्छ, हामी उहाँहरूलाई अवरोध गर्दैनौँ, तर हामी उहाँलाई सहायता गर्छौँ र तपाईँ अलिक बस्ने गरी आउनुहोस् र यहाँ अलिकति परिचालन गर्नुहोस् भनेर पूर्वको माहौल हेर्दा चाहिँ अब लगभग लगभग आमूल प्रदेश मसिया पार्टीले पूर्व प्रदेश एकमा चाहिँ थ्रेसोल्ड कटाउने ठाउँ छ। यदि धमिराहरू, कमिलाहरू अनि त्यो के अरे माउरीहरू, अर्यालहरूले गएर त्यहाँ काचक पुचुक गरेनन् भने प्रदेश एकमा चाहिँ आमूल प्रदेश मसिया पार्टीले करिब करिब 40देखि 50 हजारको हाराहारीमा भोट कटाएको दिनमा, 60 हजारको हाराहारी भोट कटाएको दिनमा प्रदेश एकमा आमूल प्रदेश मसिया पार्टीको थ्रेसोल्ड कट्छ र थ्रेसोल्ड कट्नु भनेको कम्तीमा एक दुईजना सांसद चाहिँ प्रदेश एकमा बन्ने सम्भावना बनेको छ। तर यतिले चाहिँ पुग्दैन, हामीले आफ्नो सर्कलमा लगै पारी फेरि पनि गर्नु परेछ भने अर्को चाहिँ सबैभन्दा धेरै भोट क्रिस्चियन भएको, सायद सुकुम्बासीको हिसाबमा अरू हिसाबमा पनि पीडितहरू, अन्यायमा परेकाहरू त्यो सबै हिसाब गरेर पनि 3 नम्बर प्रदेश एकदम धेरै क्रिस्चियन भोट भएको ठाउँ हो। र म पूर्वमा हुँदै गर्दा मलाई आशा छ आमूल प्रदेश मसिया पार्टीका केन्द्रीय सदस्यज्यूहरू तपाईँहरू 3 नम्बर प्रदेश बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा आफै पुग्नुभयो होला भन्ने मेरो जानकारी पुरै आइसकेको थिएन, लिएको छैन। तपाईँ आफै पुग्नुभयो होला, पुग्न नसके पनि फोन सम्पर्क गर्नुभयो होला, आफ्नो मातृकालाई भेट्नुभयो होला, विभिन्न पास्टर अगुवालाई भेट्नुभयो होला, भन्नुभयो होला, आफ्नो मातृका राजनीतिमा चासो राख्ने परिवर्तनको पक्षधर गरिब दुखी सुकुम्बासी मजदुर किसानहरूसँग तपाईँले सम्पर्क गर्नुभयो होला। र 3 नम्बर प्रदेशमा अब हामीले अलिकति हाम्रा गतिविधिलाई सक्रियता बनाउने हो भने हामी लगभग अहिलेको परिवेशमा 1 नम्बर प्रदेशमा हामी थ्रेसोल्ड कटाउने ठाउँमा छौँ, हामी 3 नम्बर प्रदेशमा थ्रेसोल्ड कटाउने ठाउँमा छौँ, हामी 4 नम्बरमा पनि थ्रेसोल्ड कटाउने ठाउँमा छौँ र 5 नम्बरमा पनि हामी थ्रेसोल्ड कटाउने ठाउँमा छौँ। 7 नम्बर प्रदेशमा सुदूरपश्चिममा हाम्रो गतिविधि त्यति धेरै सक्रिय भएको छैन, तर त्यहाँबाट कति मान्छेले हामीलाई के भनिरहनु भएको छ भने होइन अध्यक्ष तपाईँ खालि पूर्व मात्रै जानुहुन्छ, पूर्वमा मात्रै भोट पुग्छ कि क्या हो, यताको चाहिँ भोट चाहिँदैन, खोइ त यता चाहिँ आउनुभएको भनेर त्यहाँ थुप्रै साथीहरूले त्यसो भनिरहनु भएको परिवेश छ। र 7 नम्बर प्रदेशमा पनि हामीले अब हाम्रा गतिविधिलाई तीव्रतामा लान आवश्यक छ। र यो सबै हेर्दै गर्दा यहाँ केही पनि नभएको जिरोबाट 3जना 4जना 7जना मान्छे 6जना मान्छे बसेर हामी एउटा गतिविधि गरौँ भनेर भन्दै गर्दा उनीहरू 40 वर्षमा एउटा एउटा सम्झाएर तिनीहरू 40 वर्षमा सरकारमा गइसकेका थिए। आमूल परिवर्तित मसिह पार्टी आज देशैभरि 77 जिल्लामा छ, 77 जिल्लामा मसिहका मानिसहरू छन्, 77 जिल्लामा हिसाब गरेर करिब 30 लाखको हाराहारीमा आज हामी मात्रै छौँ भने 30 लाख मानिसहरू हामी सक्रिय हुँदै गर्दा हामी त अब आउने चुनावमा नै हाम्रो नेतृत्वमा सरकार बन्न सक्छ। अब यो संसारको देवले मानिसहरूलाई अन्ध बनाएर राखेको छ भन्ने एउटा शब्दलाई यदि क्रिस्चियनिटीमा लागू नहुने हो भने हामी हाम्रो नेतृत्वमा सरकार बन्न सक्छ। हामी कम्तीमा 30औँवटा सांसदहरू आमूल परिवर्तित मसिह पार्टीले नेपालमा अब आउने मङ्सिर 4 को चुनावमा जित्न सक्छ। तर यहाँभित्र केही केही खेलहरू सञ्चालन भएका छन्, केही केही मानिसहरू परिचालित गरिएका छन् बाहिरबाट, संसारका मान्छेहरूले, एनजिओवालाहरूले, सेकुलरवालाहरूले आफ्नो साम्राज्य कायम गर्ने निम्ति त्यो खालका परिचालनमा परेर लोभी पापीहरूले यो अभियानलाई अलिकति धक्का, कहीँ कहीँ अलिकति बाधा, अलिकति कन्फ्युज बनाएको मात्रै परिवेश हो। त्यसले गर्दा कहिले कहिले कस्तो हुन्छ भने हामी यहाँ भेटाएका हुन्छौँ, हामीलाई कस्तो लाग्छ भने हाम्रो त खोइ यस्तै छौँ, त्यति धेरै सक्रिय छैनौँ। यहाँलाई लाग्छ कहिले काहीँ पैसा हामीसँग छैन, पैसा हामीसँग कति छ अरे? 18 अरब होइन, 18 खरब छ हामीसँग पैसा। खर्च मात्रै हामीले आज गर्न नपाएको। अब खर्च गर्न निम्ति हामीले अलिकति एक्सर्साइज गर्नुपर्छ, हामी अलिकति बल्नुपर्छ, बल्नुपर्छ भनेको हामी कम्तीमा पनि सरकार बन्ने ठाउँमा पुग्नुपर्छ। त्यसभन्दा पछि हामी पैसा यता पनि चलाउन पाउँछौँ, उता पनि चलाउन पाउँछौँ। त्यसले गर्दा हामीसँग पैसा नभएर होइन, तर त्यो ठाउँ, त्यो हैसियत प्राप्त गर्नु निम्ति, त्यो कुरा प्राप्तिको निम्ति हामीले अलिक बढी त्याग, अलिक बढी जिम्मेवारी भएर साँच्चै एउटा सांसद बन्नु निम्ति आजभन्दा 10 वर्ष अगाडि मान्छेले 10 करोड खर्च गर्दाखेरि एउटा सांसद बन्छ भने आज आमूल परिवर्तित मसिह पार्टी अहिले भर्खरै 30वटा सांसद बनाउन रेडी छ। तर त्यो रेडी बनाएको त्यो 30वटा सांसद हामी जिताउनु निम्ति के गर्नुपर्छ? हामीसँग त 10 करोड पनि चाहिएन, हामीसँग केही करोडहरू मात्रै हुने हो र हामीले गतिविधि सक्रिय बनाउने बित्तिकै हामी खासमा चाहिँ थ्रेसोल्ड होइन, हामीले भन्दा सरकार बन्ने या नबन्ने चाहिँ कम्तीमा पनि हामी बन्ने ठाउँमा पुग्न सक्छौँ। त्यसको लागि यहाँहरूले म को नि, खोइको नि, कहाँको नि, कसोको हो कि नठानिकन के के सकिने हो। तपाईँ ऋणै नभएका हुनुहुन्छ भने 1 लाख 2 लाख कति हुन्छ 5 लाख ऋण लगाइदिनुहोस् यो पटक पार्टीको लागि। भोलि पार्टी सत्तामा जाँदै गर्दा तपाईँको त्यो तिर्ने व्यवस्था हामी आफै गर्छौँ, त्यसमा सबैलाई समस्या छैन। अब तपाईँको साबट माग्ने हो भने साबट माग्नुहोस्, तपाईँ आफ्नै तर्फबाट यो चाहिँ मेरो तर्फबाट यति यति चाहिँ साबट ल्याएको छु, यो चाहिँ फिर्ता गर्ने भनेर ल्याउनुहोस्। यस किसिमबाट हामीले अलिकता गतिविधिलाई तीव्रतामा दियौँ भने यो क्वाप्प पाकिरहेको क्वाप्प खाउँला हिजो पकाउनै हुन्न, पकाउनै हुन्न, पकाउनै हुन्न भनेर भन्ने, अब हामीले बल गर्दा गर्दा पकाएर अब पाक्ने ठाउँ आइपुग्यो। अब हिजो राजनीति गर्नु हुँदैन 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 भने उहाँहरूले नै एनजिओबाट पैसा ल्याएर संस्थामा पैसा ल्याएर उहाँहरूले हुँदैन भनेर सिकाउनु भयो। अब सिकाउँदा सिकाउँदा हामीले लगातारमा आफ्ना निजी पैसा हालेर हाम्रो ज्यान धर्म हालेर हामी आफै कुदेर मेची मार्केट दौडेर हामीले विचारहरूलाई लगातारमा पुस गरेर भन्यौँ, परमेश्वरका मान्छे जति असल राजनीति अरू हुन सक्दैन। परमेश्वरको मान्छे जुन दिनसम्म राजनीति नेतृत्व पुग्दैन त्यो दिनसम्म यो देश फेरि पनि समृद्ध हुँदैन भनेर जब हामीले लगातारमा पेल्यौँ, लगातारमा सिकायौँ, एजुकेट गऱ्यौँ, त्यो एजुकेट गरेकोले अब क्रिस्चियन जगतमा पनि राजनीति गर्नु हुन्छ भन्ने मान्छेहरू 80% मान्छेहरूले हुन्छ भन्ने ठाउँमा आइपुग्यो। अब हुन्छ भन्ने बित्तिकै लोभी पापीहरूलाई भयो के भनेदेखि यताबाट जति खराब कुरो पाइरहेको थियो पाइरहेको थियो, अब राजनीति त हुन्छ पो भन्ने भयो भनेपछि जसले हिजो हुँदैन भनेर व्याख्या गर्दै हिँड्थ्यो, सेमिनार र गोष्ठी गर्दै हिँड्थ्यो, अहिले उसैले फेरि पार्टी खोलेर होइन हुने त म पो हो त, यता नि घर माथि हामी नै थियौँ, हाम्रै घर जग्गा जमिन के के भएको थियो, अब फेरि यता राजनीतिमा पनि त यिनीहरूलाई किन नि, यिनीहरू त आफै के के गर्छन्, दुःख गर्छन्, सेवा गर्छन्, के के गर्छन्, यो त हामीले पो गर्ने चिज भन्ने किसिमको ठानेर उहाँ डाइरेक्ट त भन्नुभयो, तर इन्डाइरेक्टली त्यस्तो खालको व्यवहार देखाएर अहिले धेरैवटा राजनीतिक वृद्धमा क्रिस्चियन जगतमा थुप्रै खालका खिच्चातानीहरू छन्। त्यसैले तपाईँहरू निराशा नभइकन निरन्तर रूपमा सत्य कुरा जहिले पनि सत्य हुन्छ। बलियो बाङ्गो आउन सक्छ, धम्क्याउन सक्छ, गाली गलौज गर्न सक्छ, विभिन्न खालका कुराहरू हुन सक्छन्। उहाँहरू कस्तो हो त्यो भनेर हामीले बोल्नु पर्दैन, हामी बोल्न चाहँदैनौँ। सोसियल मिडियामा छ्याप छ्याप आएकै छन् कि कसले कसलाई रुवायो, कसले कसलाई खायो, कसको कति भ्याइदियो, कसले के गरिदियो भन्ने कुरा भोलि अब उयो हाम्रो केन्द्रीय सदस्यले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यहाँ लेख्दै जाँदा अहिले त दुई चारवटा कुरा आएको छ, भोलि अझै धेरै काण्डहरू आयो भने चाहिँ के भन्नुहुन्छ भनेर त्यहाँ लेख्नु भएको थियो। त्यसले यसको विषयमा हामीले बोल्नै परेको छैन, हामी बोल्दैनौँ। मसिह पार्टीको विरुद्धमा जो जो खडा हुन्छन् हामीले देखेका छौँ, यी सबै साइड लाग्नेवाला छन्, बाटो लाग्नेवाला छन्, यिनीहरू सबै सामना गर्न सक्नेवाला छैनन्। त्यसैले हामीसँग पैसा छ कि छैन, हामीसँग प्राडो छ कि छैन, हामीसँग कति छन् कि छैनन्, यस किसिमबाट हामीले मूल्याङ्कन गर्नु। हामीले त हाम्रो काम गर्ने हो, हामी उपस्थित भइदिने हो, हामीले सबको दिलो ज्यानले लाग्ने हो, हामी सबको तन मन धन वचन र कर्मले पुरै लागौँ, बाँकी कुरा चाहिँ परमेश्वर आफै गर्नुहुँदैछ। उहाँहरूले काराकुरो गर्दा गर्दा हामीलाई डिफेन्सिभ जस्तो भएको थियो, तर आफै परमेश्वरले त्यो माहौल बनाएर अहिले उहाँहरू हराएर पत्ता साफ भइसक्नु फेरि उही त्यो के अरे टाउकोमा हानिसकेको सर्पले पछाडि पुच्छर फेरि लुन्ठुन लुन्ठुन पार्छ भने जस्तो अहिले फेरि लुन्ठुन लुन्ठुन चाहिँ पार्न खोजेको देखिन्छ, अलिकति शिर टाउको उठाउनु खोजेको जस्तो देखिन्छ, तर तपाईँहरू आत्तिनु पर्ने छैन। आम जनसमुदाय, म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, क्रिस्चियन तपाईँ हो भने तपाईँले बिब्लिकल मूल्य मान्यता र भ्यालुमा आफू पनि जिउनुपर्छ। बिब्लिकल मूल्य मान्यता भ्यालुमा तपाईँ आफै पनि जिउनुपर्छ र तपाईँले मानिसहरूलाई जिउन आफैलाई उदाहरण पेस गर्नुपर्छ। र क्रिस्चियनिटी जेपिटी गर्ने ठाउँ होइन, यसको डक्ट्रिनले दिँदैन, यसको सिद्धान्तले दिँदैन। हामी त मसिह मूल्य मान्यता र पहिचानसहित हामी खडा भएको नै हामी खासमा चाहिँ यो गलत राजनीतिमा एउटा नयाँ छविको राजनीति सुरुवात गरौँ भनेर हामीले सुरुवात गरेका कारणले गर्दा हामीलाई कसरी हुन्छ खात्रा खुत्रो जे गरेर मान्छे कुटेर भए पनि, लुटेर भए पनि, ढाँटेर भए पनि, के के गरेर भए पनि हामी जसरी हुन्छ पदमा पुग्नुपर्छ भन्ने भन्दा पनि बिब्लिकल मूल्य र मान्यताको व्यक्ति कोही खडा हुन्छ भने हामी उसलाई पुर्याएर भए पनि अथवा हामीभित्रको हामी पुगेर भए पनि हामी त्यो कुरा पुर्याउन चाहन्छौँ। यदि चोर, फटा, गुन्डा, ढाँट त्यस्ता खालका मान्छेले क्रिस्चियन नाममा पनि यदि क्रिस्चियन मूल्य र मान्यताबाट भन्ने नाममा गएर यदि भोलि गडबड गर्छ भने हाम्रो कारणले गर्दा पनि उहाँहरूलाई हामी जान रोक्नेवाला छौँ, हामी जान दिनेवाला छैनौँ। अनि हामीले नदिन चाहने होइन, परमेश्वर आफै उहाँको नामबाट जानेहरूले गडबड गरेको चाहनुहुन्न। त्यसैले देशैभरि माहौल हाम्रो छ, देशैभरि तपाईँले बुझ्नु होला, यहाँ दुई चारजना मानिसहरूले तपाईँलाई साथ दिएनन् रे, उहाँहरूले हाम्रो पक्षमा बोल्या देखेन भने तपाईँले चिन्ता मान्नु पर्दैन। गाउँ गाउँमा जानुहोस्, तपाईँले शिक्षित चाहिँ बनाउनुपर्छ, सिकाउनु चाहिँ पर्छ। उहाँहरूले टाउको हामीले वरिष्ठ भन्नेहरूले खबरदार भन्नुभयो भने जनता मान्नेवाला छैनन्, किन जनतालाई थाहा छ सत्य कुरा के हो भन्ने कुरा। अहिले पनि नेपालमा हुनसक्छ 1000 मान्छे खराब हुन सक्छन्, क्रिस्चियन जगतमा 100 जना खराब हुन सक्छन्, तर 30 लाखमा फेरि पनि 99 लाख चाहिँ असल मान्छेहरू छन्, सत्यको पक्षमा उभिने मान्छेहरू छन् र नैतिकवान मान्छेहरू छन् भन्ने कुरामा हाम्रो विश्वास छ। त्यसले गर्दा हामी ती ग्रासरुट हामी टाउकोहरूको भ्रष्टाचारलाई ढाकछोप गर्ने, टाउकोहरूलाई हामीले छोएको छैनौँ। त्यसो गर्नलाई हामी उहाँको विषयमा जय विजय केही पनि भन्न चाहँदैनौँ, तर ग्रासरुटका मान्छेहरू जो हामीलाई हाम्रा मान्छेहरू जो हिजो जेलमा परेका छन्, जसलाई आज अन्याय गरेको छ, जसलाई पक्षपात गरेको छ, जसलाई थिचोमिचो गरेको छ, जसलाई दोस्रो दर नागरिक ठानेको छ, जसको च्यान आज पनि लास खाने ठाउँको व्यवस्था छैन, आज ती मानिसहरूको नानीहरू क्रिसमसको दिनमा पनि स्कुलमा पठाउनु पनि बाध्यता छन्। ती मानिसहरू जो रुँदै रुँदै सेवा के अरे आफ्नो काम गरेर मण्डलीमा दशांश भेट ल्याउँछन्, परमेश्वरको मार्गमा हिँड्न कोसिस गर्छन्, ती मान्छेको लागि आमूल प्रति मसिह पार्टी मर्न परे पनि लगातारमा खडा छ। यिनको अधिकारलाई सुरक्षित नगरेसम्म यो देशमा एउटा असल खालको राजनीति पनि हुनसक्छ, असल नेतृत्व पनि यो देशमा छ भन्ने कुरा खडा स्थापित नगरेसम्म आमूल प्रति मसिह पार्टी अहिले त 6-7 वर्ष भएछ, अर्को 14 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, मसिह पार्टी यो धरतीमा कहिले काङ्ग्रेसमा मिसिहालौँ, त्यहाँ गएर मिलाइहालौँ, कहिले एमालेमा मिलाइहालौँ, कहिले माओवादीमा मिलाइहालौँ, कहिले यहाँ जाउँ, कहिले भनेर हामी त्यो मौकाको लागि चोरीखोरी गर्ने मान्छेहरूभन्दा पनि हामी अडानमा राजनीति गर्ने भएको कारण त यहाँहरू निष्धक्क भएर अगाडि लाग्नुहोस्। तपाईँहरू नै सबैभन्दा क्रिस्चियन जगतमा सञ्चालित गरेका पार्टीहरूमध्येमा सबैभन्दा शक्तिशाली पार्टी आमूल परिवर्तन मसिह पार्टी नै हो। र नेताहरूको कुरा पनि त्यहाँ होला, ठुल्ठुलो गाडी चल्ने मान्छे अरू अरू पार्टी पनि होलान्, पैसा धेरै पनि होलान्, कसो कसो गरेर कमाएका पनि होलान्, तर ती मान्छेहरूसँग तपाईँले चिन्ता मान्नु हुँदैन। तपाईँ नै सबैभन्दा शक्तिशाली नेता हो।
तपाईँ नै सबभन्दा बुद्धिमान नेता हो। आमूल प्रदेश मसिह पार्टी भएका नेतृत्व नै सबैभन्दा चरित्रवान नेताहरू हो, तपाईँहरू नै हो। त्यो विषयमा हाम्रा मान्छेले गर्वसँग नाक ठुलो बनाएर छाती फुकाएर भन्न सक्छन् कि म आमूल प्रदेश मसिह पार्टीको सदस्य हो, केन्द्रीय सदस्य हो, म पदाधिकारी हो भनेर भन्दै गर्दा तपाईँलाई काहीँ पनि लाज लाग्ने ठाउँमा आजसम्म हामीले बनाउन दिएका छैनौँ र हामीले सम्भव भएसम्म हामी भोलि पनि तपाईँलाई लाज हुने गरी हामी त्यो लाज नहुने वातावरण बनाएर कायम राख्छौँ। तर अरू विभिन्न ठाउँका विभिन्न किसिमका विभिन्न व्यक्तिहरूको तपाईँले कथा सुन्नुभयो भने अहिले तपाईँलाई नै थाहा छ, उहाँहरूलाई म फलाना पार्टीको भनेर भन्न लाज लागेको छ, म फलाना पार्टी हो, फलाना मेरो अध्यक्ष हो, फलानालाई भोट दिनुहोस् भनेर भन्न जान अप्ठ्यारो भयो भनेर बजारमा छ्याटछ्याटी उहाँहरूले बोलेको कुराहरू पाउनुभएको छ। त्यसले गर्दा अलिकति गुर्ज्यो अरे, अलिकति फुल्यो अरे, भ्याकुतो पनि फुल्छ बेला बेलामा, फुल्यो अरे भन्दामा तपाईँ चिन्ता मान्नुपर्ने छैन। मैले पूर्वको म्यासेज हेर्दै गर्दा तपाईँलाई उत्साह यस कारण दिन चाहन्छु, पूर्वमा मसिह पार्टीको जुन क्रेज छ, जुन चर्चा छ, अब त्यही चर्चा चाहिँ हामीले प्रदेश 2मा, प्रदेश 3मा, प्रदेश 4मा, प्रदेश 5, 6, 7 गर्दै हामीले यसलाई छापछापी लानुपर्छ। यो छापछापी लानु निम्ति हामीले आफ्नो तन मन धबै धन आखिर यतिन्जेल धनी भयौँ, यतिन्जेल पैसा कमायौँ, यतिन्जेल हामीले थुपार्यौँ, यतिन्जेल जग्गा जमिन जोड्यौँ, यतिन्जेल गाडी घोडा जोड्यौँ, जोडिहाल्यौँ, आफूलाई जोड्यौँ, आफ्नो सन्तानलाई जोड्यौँ, जोड्यौँ होला। अब एकचोटि चाहिँ कम्तीमा समुदायलाई जिताउन निम्ति हामीले हाम्रो गोजीहरू खोलौँ, हामी साँच्चै आँट गरौँ, ऋणै छ भने ऋण मानौँ, केही न केही गरौँ र यो साँच्चै माहौल बनाएर हामी एकचोटि यो देशमा होइन मसिह पार्टीसँग सकिँदैन के हो भन्ने यो क्रिस्चियनहरू चला पाए त अब तिनीहरू त बाटोबाट हराइसके, यसका कुरा नगर्नुहोस्। चर्को मिडियामा बोलेर दुई चार मिडियाले बोक्दैमा केही हुनेवाला छैन। जनता पत्याउनेवाला छन्, जनतालाई थाहा भइसक्यो, जनता त्यति घाँस खाने पशु होइन, जनता क्रिस्चियन जनता पनि सचेत छन्, उनीहरूलाई थाहा छ आज मण्डलीको मान्छेहरू रोकेका छन्, आज मण्डलीमा कस्तो खालको व्यवहार गरेको छ, कसरी ढाँटेको छ, कसरी छलेको छ, कसरी उनीहरूले हिजो के के गरेर के के गरेका छन् सबै थाहा छ। तर उहाँहरू मसिह पार्टीलाई भोट दिन पर्खेर बसेका छन्। तर हामीले हाम्रो गतिलाई तीव्रतामा लैजाउँ र पूर्वको माहौल हेर्दै गर्दा हामी साँच्चै आशावादी छौँ, तपाईँहरू पनि आशावादी हुनुहोस्। त्यसलाई हामी यहीँ आफैलाई मात्रै हेरेर मूल्याङ्कन नगर्नुहोस्, तपाईँ आफैलाई परमेश्वरसँग येशू ख्रीष्टसँग स्वर्ग स्थानमा बसालेर हेर्नुहोस्। दुनियाँ विश्व ब्रह्माण्डको मान्छे येशूसँग तपाईँ बसेर हेर्नु भने ब्रह्माण्ड देख्नुहुन्छ। यदि तपाईँ त्यसरी त्यहाँ बसेर हेर्नु भने, यहीँ बसेर हेर्नुहुन्छ, तपाईँले अगाडिपट्टिको कोठा मात्रै देख्नुहुन्छ, पल्लो घर मात्रै देख्नुहुन्छ। तपाईँले समस्यालाई हेर्न थाल्नु भने समस्या मात्रै देख्नुहुन्छ, येशूलाई पनि देख्नुहुन्न। तर तपाईँ समस्याभन्दा माथि उठ्नुभयो भने तपाईँ समस्या लगाएर सबै कुरा हेर्नुहोस्। तपाईँ प्लेन बसमा चढ्नुहुन्छ भने वरिपरिको डाँडा काँडा मात्रै, तपाईँ प्लेनमा चढ्नु भने बादल तपाईँले हेर्दा बादल देखिन्छ, बादलभन्दा माथि प्लेनबाट बादलमा हेर्दाखेरि चाहिँ अर्कै पहाड डाँडामा बसे जस्तो महसुस हुन्छ। त्यहाँदेखि तपाईँ अहिले जहाँ हुनुहुन्छ हाम्रो यहाँ हेरेर यहाँ हेर्ने होइन, हामीलाई के ठानिरहेको छन् जनताले भन्ने कुरा ठानेर त्यस किसिमले जुरुक्क बनौँ, अगाडि बढौँ। पूर्वबाट तपाईँहरूलाई साँच्चै गुड न्युज छ, म्यासेज छ कि पूर्व मसिह पार्टीको लागि तयार छ। के 2-3 नम्बर तयार छ? उहाँहरूको प्रश्न यही थियो। हामी पूर्वमा तयार छौँ मसिह पार्टीलाई भोट दिन निम्ति, हामी पुरै घोषणा गर्न तयार छौँ, जनतालाई भन्न तयार, सूचना दिन तयार छौँ। के 2 नम्बरमा तयार छ? तपाईँले बनाउनु भएको छ? 3 नम्बरमा तयार छ, 4 नम्बरमा तयार छ, 5 नम्बरमा तयार छ। देशैभरि भएका क्रिस्चियनहरूको बिचमा तपाईँ जानु पर्यो, यसरी बसेर हुँदैन। केन्द्रका नेताहरू के गरेर बस्नुभएको छ? कुन कुन जिल्ला अध्यक्ष तपाईँ त पूर्व आउनुभयो, केन्द्रका नेताहरू कहाँ कहाँ जानुभएको छ, कहाँ कहाँ निर्देशन दिनुभयो, जानु जानु भने उहाँहरूले सोध्नुहुन्छ। उहाँहरू गइरहनु भएको छ होला भने मैले अब जेसुकै भने तापनि आजको मिटिङबाट चाहिँ उता हामी साँच्चै युद्धस्तरमा लागौँ, तपाईँको सामना कसरी गर्नेवाला छैन भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद छ।